महाशिला गाउँपालिका भरिका विद्यालयहरूबाट 2081 को नतिजा अनुसार चाहिँ 96 जना चाहिँ सहभागी थिए विद्यार्थी, 26 जना उत्तीर्ण भए, जुन चाहिँ 27% वरिपरि हुन आउँछ। यो डाटालाई चाहिँ कसरी हेर्नुभएको छ यो परिणामलाई?
जुन रूपमा महाशिला गाउँपालिकाले लगानी गरेको छ, राज्यले लगानी गरेको छ, त्यो अनुरूपको नतिजा चाहिँ प्राप्त नभएकै हो।
जीवनभरि पढाएर धेरै विद्यार्थीहरू पास गरेर आज कहाँ कहाँ पुग्नुभयो, हामी पनि तपाईँहरूकै उत्पादन हौँ। यो उत्तरार्धमा आउँदाखेरि प्रश्न चिन्ह त खडा भयो।
असक्षम भन्न नचाहँदा नचाहँदै पनि तल्लो तहदेखि माथिल्लो तहसम्म यो रिजल्ट आउनुमा त त्यहाँका प्रधानाध्यापकहरूले जिम्मेवारी लिनुपर्छ भन्ने ठान्छु मैले। शिक्षकको पूर्ण जिम्मेवारी भनेको त्यो कक्षा कोठा हो, विद्यार्थी हो, विद्यालय हो।
घरबाई शिक्षकहरू धेरै हुने, घरका काममा र अन्य काममा चाहिँ यति धेरै चासो र यति धेरै लाग्नुहुन्छ कि शिक्षकहरू थकाइ मार्न चाहिँ स्कुल जानुहुन्छ।
आफ्नो राजनीतिक पार्टीको छ भने जति हिँडे पनि उसको बारेमा कुरा उठान गर्न सक्नुहुन्न उहाँहरूले। यसो आफ्नो राजनीतिसँग नमिल्ने शिक्षक रहेछ भने थोरै कहीँ कतै कमजोरी गर्यो भने पनि अनि उसमा आवाज उठ्छ।
एउटा शिक्षकले अथवा यी विषय पढाउने शिक्षकहरूले यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्ने लाग्छ नैतिक रूपमा पनि?
विद्यालय व्यवस्थापन समिति गठन हुँदा नै अहिले नै राजनैतिक भागबण्डाका आधारमा कैयौँ विद्यालयहरूमा हुने गरेको छ।
हो,
त्यसको अर्थ के हो त भन्दा त्यहाँका शिक्षकहरूलाई परिचालन गर्न पाउने भए राजनीतिक पार्टीहरूले।
यो परिणाम जुन आयो, परिणाम पछाडि अभिभावकमा आक्रोश छ। आक्रोश को प्रति छ भन्दाखेरि शिक्षकप्रति नै छ।
म त के भन्छु भन्दा शिक्षकलाई घर पाएक दिनुहुन्न भन्ने तर्क मेरो पनि हो। नियमअनुसारको दण्ड र पुरस्कारको व्यवस्था गर्न पनि सम्बन्धित सरकारवाला निकायहरू पछि पर्नु हुँदैन।
बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यार्थीलाई विद्यालयमा राख्ने, खाना खजना सबै कुरा घरबाट बोकेर आउने। कति चाहिँ शिक्षाको कारणले बसाइ सर्नु भएको छ आफ्नो छोराछोरीलाई राम्रो पढाउनको लागि।
एकदम
र अझ त्यसमा थप गाउँमै बसेकाहरू पनि जब यो दिवा होस्टेल भनेर सुरु गरियो, यो बर्खाको बेलामा 6 बजे पठाउनु पऱ्यो विद्यार्थीलाई, कम्ती 1-1.5 घन्टा हिँडेर आउने पनि हुनुहुन्छ त्यहाँ, सम्भव छैन।
छैन
बेलुका लिन जानु पऱ्यो, अभिभावकले घरको काम गर्नु पऱ्यो, होइन?
पर्यो
स्कुल आऊ मात्रै भनेको छ 6 बजे, आउने कसरी भन्ने कुरा त स्थानीय तहले भनेको छैन।
छैन।
कति अभिभावकले के भन्नुभयो भने यो औचित्यहीन देखियो, त्यो कसरी देखियो भने एउटा त परिणामले देखाइहाल्यो, यो विषयमा धेरै भन्नै परेन। अर्को चाहिँ त्यो शास्तिको कारणले अझ केही पढ्ने विद्यार्थीहरू पनि अभिभावकहरू पनि गाउँ छोडेर हिँड्नु पर्यो।
अलिक बढी अल्कोहलिक प्रभाव छ हाम्रो समुदायमा, अनि त्यो अल्कोहलिक प्रभावका कारणले गर्दा त्यो बालबालिकाहरू घरमा चाहिँ उनीहरूलाई पठन पाठन गर्नमा गाह्रो भएको छ।
विद्यालय व्यवस्थापन समितिहरू कसरी विद्यालयलाई व्यवस्थित बनाउने, त्यो परिणाम शैक्षिक परिणाम कसरी राम्रो निकाल्ने, व्यवस्थापन गर्ने भन्दा पनि भौतिक संरचना चाहिँ कताबाट बजेट ल्याएर कसरी थप्न सकिन्छ, त्यसबाट चाहिँ आफूले लाभ लिन सकिन्छ भन्ने नियतका साथ चाहिँ बढी काम गर्छन्।
सबभन्दा केन्द्र भाग विद्यार्थी हो।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
गुरुलाई मेरो पोडकास्टमा चाहिँ welcome छ।
धन्यवाद।
चेतप्रसाद लामिछाने सर महेन्द्रोदय मावि बक्सिङमा झन्डै 9 वर्ष अनि महेन्द्र ज्योति मावि लुङ्खुमा चाहिँ झन्डै 27.5 वर्ष विज्ञान विषयको शिक्षकको रूपमा एउटा सेवानिवृत्त सेवा सकेर अहिले निवृत्त हुनुभएको छ। हजुरले चाहिँ 2052 सालमा त्रिभुवन विश्वविद्यालयको बिएड शिक्षाशास्त्र सङ्काय अन्तर्गत बिएडमा चाहिँ त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमध्येबाट सर्वोत्कृष्ट नम्बर गोल्ड मेडलिस्ट तत्कालीन प्रधानमन्त्री उपकुलपति प्रधानमन्त्री सूर्यबहादुर थापाको हातबाट पनि तपाईँले त्यो उपाधि लिनुभयो। म तपाईँको विद्यार्थी पनि झन्डै 37 वर्षको तपाईँको शिक्षण अनुभव छ अनि हामीले चिन्दाखेरि चाहिँ हजुरलाई एउटा गोल्ड मेडलिस्ट शिक्षक, एउटा तपाईँ त्यो क्षेत्रको ती विद्यालयहरूको गर्वको विषय पनि हुनुहुन्थ्यो। हुन त यो पोडकास्टमा तपाईँको र कमलापति सरको अघिल्लो पटक पनि कुराकानी भएर तपाईँहरूका जीवनका विषयमा धेरै कुराहरू आइसकेका छन्।
हामी चाहिँ आज विशेष गरी पछिल्लो समय 2081 सालमा भएको जुन एसईई परीक्षा थियो, अलि पहिला चाहिँ यसलाई एसएलसी परीक्षा भनिन्थ्यो, फलामे ढोकाको रूपमा चाहिँ यो चित्रित थियो र अहिले पछिल्लो समय चाहिँ एसईई परीक्षा जसलाई फलामे ढोका नै भनिन्छ, एउटा तह पार गर्ने एउटा विशेष खालको परीक्षा भनिन्छ। त्यसमा चाहिँ जुन परिणाम आयो देशैभरिमा चाहिँ यो अलिकति सुधारिएर आएको छ, 12-15% नै होइन। तर तपाईँले जहाँ पढाउनु भयो, जुन पालिकामा रहनुभयो, ती विद्यालयहरूको उपलब्धि स्तर अथवा पास अङ्क हेर्ने हो, त्यसलाई प्रतिशतमा लैजाने हो भने एकदमै खस्केर आएको जुन डाटा छ र यसको आलोचना पनि भइरहेको छ। मैले हजुरलाई डाटै भन्दाखेरि 2080को र 81को मसँग डाटा छ, यो चाहिँ केही तलमाथि होला, नत्र भने सरदरमा यही नै हो। महाशिला गाउँपालिकाभरिका विद्यालयहरूबाट 137 जना चाहिँ सहभागी थिए, 26 जना उत्तीर्ण भए। प्रतिशतको हिसाबले 20% हो। 2081को नतिजा अनुसार चाहिँ 96 जना चाहिँ सहभागी थिए विद्यार्थी, 26 जना उत्तीर्ण भए, जुन चाहिँ 27% वरिपरि हुन आउँछ। यो डाटालाई चाहिँ कसरी हेर्नुभएको छ यो परिणामलाई?
अब भर्खरै प्रकाशित एसईको रिजल्ट अनुसार यहाँले भने जस्तै महाशिला गाउँपालिकामा रहेका 8वटा विद्यालयहरू, माध्यमिक विद्यालयहरूको रिजल्टलाई आधार मान्दा 2080को तुलनामा प्रतिशतको हिसाबले केही वृद्धि भएको देखिन्छ। डाटाले त्यो देखाउँछ। तर यथार्थमा हेर्दा डाटामा वृद्धि भएपछि केही सुधार भएको त हामी मान्न सक्छौँ, त्यो तथ्याङ्क नै डाटाकै आधारमा यी कुराहरू लिने हो। तर जुन रूपमा महाशिला गाउँपालिकाले लगानी गरेको छ, राज्यले लगानी गरेको छ र पालिकाले पनि शैक्षिक स्तरलाई, गुणस्तरलाई सुधार गर्नका निमित्त जे जस्ता कार्यक्रमहरू अवलम्बन गरेको छ, त्यो अनुरूपको नतिजा चाहिँ प्राप्त नभएकै हो। र त्यसै कारणले पनि सायद यो उत्तीर्ण प्रतिशतलाई हेर्दा हामीले राम्रो गऱ्यौँ भन्ने ठाउँ देखिँदैन। किनकि विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुनुमा शिक्षकको मात्रै दोष होइन, त्यहाँको समुदायको पनि दोष छ, त्यहाँको राजनीतिक संयन्त्रको पनि दोष छ। किनकि सार्वजनिक विद्यालयहरूप्रति त्यहाँका बासिन्दाहरू जो हामी जनता भन्ने गरेका छौँ, त्यहाँका जनताहरूलाई त्यहाँको सार्वजनिक विद्यालयको शिक्षण सिकाइप्रति आकृष्ट गर्न नसकिएको हो भन्ने लाग्छ। वर्षैपछि त्यहाँबाट सबै त होइन, बसाइँ सर्नुका धेरै कारणहरू छन्। केही केही मानिसहरू जो बसाइँ होइन, आफ्नो बालबालिकालाई राम्रो शिक्षण सिकाइ गराउनु पर्छ भनेर केही सङ्ख्यामा बाहिरिने गरेको हामीले देख्छौँ।
त्यही त। अब हजुर र म आज किन पनि कुराकानी गर्दैछौँ भने हजुर एउटा पढाउने मात्रै नभइकन शिक्षा क्षेत्र विषयमा एउटा स्रोत व्यक्ति भएर पनि तपाईँ काम गरिसक्नु भएको छ, अन्य विद्यालयहरूमा पनि जानुभएको छ, दुईवटा विद्यालयमा पढाउनु भएकै छ होइन।
हो
हजुरसँग अरू कुराहरू पनि छन्। जुन गतिमा जुन अब हजुरले यत्रो 37 वर्ष पढाउँदै गर्दा परिणामहरू तपाईँको विषयमा पक्कै पनि राम्रा थिए होला होइन। तपाईँले अनौपचारिक भनेअनुसार 50% चाहिँ लगभग कम भएन मेरो विषयमा होइन, एउटा 50%भन्दा माथिकै अपेक्षा राखिन्छ, झन्डै 50%लाई मान्न सकिन्छ।
हो
जसरी खस्किँदै गएको छ नि यो उत्तरार्धमा आइपुग्दा अहिले फेल हुने विद्यार्थीहरू हजुरले पनि पढाएका परेका छन्, केही केही चाहिँ
हो, मैले एक वर्ष मात्रै अहिले कक्षा 10मा पढाएँ, 9 कक्षासम्म मैले पढाएँ
हो परेका छन्। तर यत्रो जीवनभरि पढाएर धेरै विद्यार्थीहरू पास गरेर आज कहाँ कहाँ पुग्नुभयो, हामी पनि तपाईँहरूकै उत्पादन हौँ। यो उत्तरार्धमा आउँदाखेरि प्रश्न चिन्ह त खडा भयो होइन।
भयो।
एउटा शिक्षकले अथवा यी विषय पढाउने शिक्षकहरूले यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्ने लाग्छ नैतिक रूपमा पनि?
अब यो रिजल्टलाई हेर्दाखेरि ठुलो चुनौती वर्तमान शिक्षण पेसामा रहिरहनुभएका शिक्षक साथीहरूलाई आइपरेको छ भन्ने लाग्छ। र सबै शिक्षक मित्रहरूले यो डाटालाई आधार मानेर आगामी दिनहरूमा राम्रो रिजल्ट गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना भएको छ भन्ने लाग्छ मलाई। र आगामी दिनमा कम्तीमा पनि यो रिजल्टलाई एकैचोटि माथि लैजान सकिन्न, किनकि रिजल्ट भन्ने कुरो पढाइको स्तर मापन भनेको कक्षा 10 मा गएर देखिन्छ। हुन त पालिकाले कक्षा 1, कक्षा 3, कक्षा 5 र कक्षा 8 मा आफै परीक्षा पनि सञ्चालन गर्छ। उपलब्धि मापन परीक्षा 1, 3 र 5 मा पनि लिइरहेको छ। अहिले पनि तपाईहरुको स्तर यो छ है भनेर उहाँहरूले देखाइदिनु भएको पनि छ है। त्यसलाई आधार मान्दै जाँदा वृद्धि भएको नै देखिन्छ। र 10 वर्ष लाग्छ एउटा मापन गर्न भने फेरि सुधारका निमित्त पनि हामीले 10 वर्ष प्रतीक्षा गर्नुपर्ने हुन्छ। यो एउटा खेती लाए जस्तो होइन, यो अलि लामो समयपछि पाक्ने खेती हो, 10-12 वर्षपछि मात्रै पाक्ने खेती हो।
हो।
एउटा कुरा यसलाई हामीले स्मरण गर्नु पर्यो। र अर्को कुरा, यसको नतिजा सुधार गर्नको निमित्त हामीले तल आधारबाट नै, हाम्रो भाषामा भन्ने हो भने बाल कक्षादेखि नै जो शिक्षक साथीहरू आफ्नो जिम्मेवारीमा रहनुभएको छ, जिम्मेवारी छ नि त कक्षा, प्राथमिक तहका शिक्षक साथीहरू हुनुहुन्छ, निम्न माध्यमिकका लागि छुट्टै शिक्षक साथीहरूको पद छँदैछ, माध्यमिक तहका शिक्षक साथीहरूको पद छँदैछ। त्यो तलदेखि माथिसम्म पढाउने शिक्षक साथीहरूले कक्षा 10 को रिजल्ट नराम्रो भएको हो, हाम्रो ठिक छ भनेर तल्लो तहकाले भन्ने परिस्थिति पनि होइन, किनभने ग्राउन्ड लेभल तल्लो हो है। त्यसैले हो बेस बनाइदिने उहाँहरूले हो।
बेस त उहाँहरूले बनाउने हो।
र उहाँहरूले बनाएको बेस जस्तै प्राथमिक तहबाट कक्षा 5 उत्तीर्ण गरेर कक्षा 6 मा जाँदै गर्दा 6, 7, 8 मा गएर त फेरि मापन हुन्छ, गाउँपालिकाले आफैले परीक्षा लिन्छ है, हाम्रो शिक्षा ऐन अनुसार नियमावली अनुसार। अब 6, 7, 8 मा त्यो तल्लो लेभलको पढाइ राम्रो भएको विद्यार्थी 8 मा पुग्दाखेरि ऊ खस्कियो भने त्यसको जिम्मेवारी नैतिक रूपले निम्न माध्यमिक तहको शिक्षक साथीहरूले लिनुपर्छ। र कक्षा 8 उत्तीर्ण गरेर कति पर्सेन्ट लिएर 9 र 10 कक्षा पढ्न पुग्छ। अहिले हामीले सामान्यतया भन्दा 9 र 10 लाई आधार मान्छौँ, किनकि 11, 12 मा त्यहाँबाट अन्यत्र पनि जान्छन् विद्यार्थीहरू, अन्यत्रका पनि त्यहाँ आउँछन्, त्यसको छुट्टै पाटो छ। त्यसो हुनाले हरेक तहगत रूपमा शिक्षण सिकाइमा संलग्न शिक्षक साथीहरूले आफूलाई परेको चुनौती हो है, यो माथिल्लो लेभलको शिक्षक साथीहरूको लागि मात्रै चुनौती हो भनेर सम्झिदिनु हुन्न। त्यसैले तलदेखि नै यो टिमवर्क हो र विद्यालय प्रशासनका निमित्त सबैभन्दा ठुलो चुनौती पनि हो यो। किनभने विद्यालय प्रशासन भनेको प्रधानाध्यापकलाई भने मैले, प्रधानाध्यापकले विद्यालय व्यवस्थापन समितिसँग हातेमालो गरेर समन्वय गरेर, किनभने आधिकारिक संस्था त विद्यालयको व्यवस्थापन समिति हो, तर त्यसको मुख्य ऐना वा आँखा भनेको प्रधानाध्यापक हो। र प्रधानाध्यापकज्यूहरूले यसलाई ठुलो चुनौतीको रूपमा लिएर समग्र शिक्षक साथीहरूसँग बसेर र आगामी दिनहरूमा सबै शिक्षक साथीहरूले के के गर्ने हो योजना बनाएर अनि उपलब्धिलाई कहाँ पुर्याउने हो, एसआइपी निर्माण गर्ने भनिएको छ। विद्यालय सुधार योजना हो त्यो है, स्कुल इम्प्रुभमेन्ट प्लान चाहिँ एसआइपी।
प्लान
त्यो निर्माण गर्दाखेरि सबै सरकारवाला व्यक्तिहरूलाई राखेर अनि यो गर्ने भन्ने प्लानिङ गरेर सो अनुरूप त्यो प्लानिङमा काम गर्न सकियो भने यो शैक्षिक गुणस्तर सुधार पनि हुन्छ। र अहिले भएको आखिर हेर्ने हामी पास पर्सेन्टेज हो होइन, प्रतिशतमा हेर्ने हो, अनि त्यो परिणाम दिन सकिन्छ।
हो, परिणाम त त्यही नै हो।
तर त्यो गर्न अब मैले त मुख्य रूपमा त्यो विद्यालयको प्रधानाध्यापक जिम्मेवार हुनुहुन्छ भन्ने ठान्छु, किनभने त्यहाँ अरू शिक्षक साथीहरू नि हुनुहुन्छ, तर प्रशासक त रोजेर राखेको हो नि त, उसले गर्न सक्नुहुन्छ भनेर उहाँलाई जिम्मेवारी दिने हो।
मुख्य प्रशासक उहाँ नै हो।
सरकार भनेको नै विद्यालयको पहिलो सरकार भनेको प्रधानाध्यापक हो र उहाँले अरू शिक्षक साथीहरूसँग बसेर हातेमालो गरेर समन्वय गरेर जानुपर्ने भन्ने लाग्छ मलाई।
मैले जस्तो यो परिणाम आउनुभन्दा पहिला पनि र पछि पनि म आफै पनि सरोकारित विषय र मैले आज हामी जहाँको कुराकानी गर्दैछौँ हामी एउटा नैतिक कठघरामा पनि छौँ भन्ने लाग्छ।
हजुर,
तपाईँ त्यहाँको शिक्षक हो, म त्यहाँको विद्यार्थी हो, होइन?
हजुर, हो,
मैले पनि प्रश्न गर्दै गर्दा मेरा मात्र प्रश्न छैनन् यहाँ। यो परिणाम जुन आयो, परिणाम पछाडि अभिभावकमा आक्रोश छ, आक्रोश को प्रति छ भन्दाखेरि शिक्षकप्रति नै छ, होइन?
हो, एकदम
तर एउटा विद्यालयमा मुख्यतया विद्यार्थीको परिणाम कस्तो निकाल्ने भन्ने विषयमा चाहिँ 3-4 वटा फ्याक्टर हुन्छ जस्तो लाग्छ मलाई। शिक्षक, स्वयं विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति अथवा स्थानीय तह सरकार।
विद्यार्थी, सरकार।
यो कसको चाहिँ कति कति भूमिका छ यो रिजल्ट आउनुमा?
मैले आफूले विश्लेषण गर्दा सबभन्दा केन्द्र भाग विद्यार्थी हो मैले विश्लेषण गर्दा, किनभने आवश्यकता महसुस गर्नुपर्छ विद्यार्थीले। जसरी हामीलाई भोक नलागेको बेला जति मिठो खाना दिए पनि पच्दैन नि, पच्छ र पच्दैन, खान मन लाग्दैन यसको है।
पच्दैन। हो।
त्यस्तै पहिलो केन्द्रबिन्दु विद्यार्थी हो, तर त्यो के छ, काँचो माटो जस्तै छ फेरि है।
हो।
त्यो विद्यार्थीलाई अहिलेको यो परिणाम आउनुमा त्यो विद्यार्थीलाई पठन पाठनप्रति चासो छैन, संवेदनशीलता छैन विद्यार्थीहरूमा, पढाइप्रतिको संवेदनशीलताको अभाव देखिरहेको छु पछिल्लो अवधिमा। तपाईँहरूलाई हामीले शिक्षण सिकाइ गर्दा धेरै सङ्ख्यामा सबैका छोराछोरी हामीले पढायौँ, 80, 90, 100 जनाको सङ्ख्यामा पढायौँ।
हो।
त्यो सबै समुदायका बालबालिकाहरू त्यही विद्यालयमा पढ्थे, हुने खानेका पनि पढ्थे र हुँदा खानेका पनि पढ्थे।
हुँदा खाने पर्दै।
जसले गर्दाखेरि घरमा बाबुआमाले शिक्षण सिकाइ अथवा सिकाइ के हो, पढेर के हुन्छ, पढ्नुपर्छ भनेर उत्प्रेरणा दिने अभिभावकहरू पनि कैयौँ हुनुहुन्थ्यो। र त्यसले गर्दा घर पहिलो पाठशाला हो, पहिलो विद्यालय हो। घरमा राम्रोसँग अभिभावकले गाइड गरेका विद्यार्थीहरू त्यो समयमा थिए, जसका कारणले गर्दाखेरि हामीले राम्रो रिजल्ट पनि दिन सकेका थियौँ। र पछि पछि के भयो भन्दा गाउँबाट रोजगारीको अवसर नभएका कारणले कैयौँ मान्छेहरू बाहिर हिँड्न थाले, उत्पादनमा कमी भएका कारणले बाहिर हिँड्न थाले, अनि विदेशतिर जानका निमित्त अङ्ग्रेजी शिक्षाको आवश्यकता भएकोले त्यो अङ्ग्रेजी शिक्षाप्रतिको मोहले बोर्डिङ पढाउन थाले। विविध कारणहरूले मान्छेहरू बाहिर जान थाले र हुने खानेका छोराहरू एकदमै कम सङ्ख्यामा अहिले हामीले सार्वजनिक विद्यालयहरूमा पढाइरहेका छौँ, हुँदा खानेका बच्चाहरू पढाउँछौँ। र अब त्यहाँनिर फेरि यहाँलाई लाग्ला के कमजोर आर्थिक अवस्था भएको मानिसले पढ्न नै नसक्ने हो, बालबालिकाहरू नै कमजोर हुन्छन्, त्यो चाहिँ होइन। बालबालिका कहिल्यै पनि कमजोर हुँदैनन्, तर उनले पाउने जुन शैक्षिक वातावरण हो नि घरमा, त्यो वातावरण कमजोर भयो। स्वाभाविक रूपमा विद्यालयमा मात्रै बालबालिकाहरूले पठन पाठन गर्न सक्दैन
उनीहरूको आर्थिक स्तरको अनुसार बौद्धिक स्तर तल हुने होइन।
हुने होइन, त्यो होइन हो। व्यक्तिगत क्षमतामा फरक पर्छ, तर एकदमै कमजोर हुन्छ भन्ने कुरा एकदम न्यून सङ्ख्यामा हो।
हो।
कोही कोही हुन्छन् बालबालिकाहरू जति पढाए पनि सम्झन नसक्ने हुन्छन्, हामीले भेटेका पनि छौँ। 9, 10मा जाँदा सर जति पढे पनि हुँदैन, के गर्ने भन्ने खालका बालबालिकाहरू पनि हामीले पठन पाठन गर्दै गर्दा भेटिरहेका थियौँ। त्यसो हुनाले पहिलो विद्यार्थी हो र विद्यार्थीलाई अभिभावकहरूले घरमा चाहिँ अरू होइन, उहाँहरूले पढाउनुहोस् भन्ने होइन, तर वातावरण राम्रो दिनु पर्यो। घरमा कस्तोसम्म वातावरण हाम्रो अहिलेको समुदायमा छ भन्दा बाबुआमाले ज्यामी काम गर्नुहुन्छ, उहाँहरूलाई बाध्यता छ, तर बेलुका आएपछि अलिक बढी अल्कोहलिक प्रभाव छ हाम्रो समुदायमा। अनि त्यो अल्कोहलिक प्रभावका कारणले गर्दा त्यो बालबालिकाहरू घरमा चाहिँ बेलुका अथवा बिहान उनीहरूलाई पठन पाठन गर्नमा गाह्रो भएको छ भन्ने मैले त्यो स्रोत व्यक्ति भएर डुलिरहँदाखेरि पनि कैयौँ ठाउँमा देखेँ, अनुगमन गरेँ। यसले एउटा धेरै अप्ठ्यारोपना चाहिँ ल्याइदिएको छ एउटा चाहिँ है। अब तपाईँले भने जस्तै म चारवटा कुरालाई छोटकरीमा भन्छु। दोस्रो चाहिँ त्यहाँको विद्यालयको प्रशासन हो। मैले दोस्रोमा राख्छु त्यसलाई, हुनसक्छ यो अरूसँग नमिल्न पनि सक्छ। दोस्रो प्रशासन हो। प्रशासनले बालबालिकाहरूका निमित्त जे जति पठन पाठनको समय उपलब्ध गराउनु पर्ने हो त्यो उपलब्ध हुने गरी रुटिन बनाउनेदेखि सम्बन्धित विषय शिक्षकहरूलाई परिचालन गर्ने सम्मका जिम्मेवारीहरू है लिनुपर्छ, बनाइदिनुपर्छ। त्यो व्यवस्थापनको जिम्मेवारी हो र त्यो व्यवस्थापनभित्र व्यवस्थापन समितिले पनि वाचिङ गर्नुपर्छ है। वाचिङ गरेर व्यवस्थापन समितिले जुन निर्णय गरेर एउटा कानुनी रूपमा आधिकारिकता प्रदान गर्नुपर्ने हो, त्यो व्यवस्थापन समितिले प्रहलाई मिलाइदिनुपर्छ है, र त्यो जिम्मेवारी चाहिँ प्रधानाध्यापकले लिनुपर्छ। यसको निमित्त म त के भन्छु भन्दा अहिले जो प्रधानाध्यापकहरू हुनुहुन्छ, मैले असक्षम कुनै पनि प्रधानाध्यापकलाई भन्न चाहन्न, तर असक्षम भन्न नचाहँदा नचाहँदै पनि तल्लो तहदेखि माथिल्लो तहसम्म यो रिजल्ट आउनुमा त त्यहाँका प्रधानाध्यापकहरूले जिम्मेवारी लिनुपर्छ भन्ने ठान्छु मैले। त्यो उहाँहरूको जिम्मेवारी हो। हामी कहीँ न कहीँ चुकेका छौँ, कहीँ न कहीँ हामीले पनि कमजोरी गरेका छौँ भन्ने कुरा उहाँहरूले महसुस गरेर प्रशासनिक क्षेत्रलाई सुधार गरेर अब यहाँलाई भनौँ, अहिले पाठ्यक्रममा पाठ्यभार तोकिदिएको छ, विषयगत पाठ्यभार छ, त्यो एक घन्टामा एक घन्टालाई एक पाठ्यभार मानिन्छ। कतिपय विद्यालयहरूमा अहिले पनि विभिन्न विषयलाई दिएको पाठ्यभार अनुसारको समय शिक्षण सिकाइमा उपयोगमा आएको देखिँदैन। प्रयास छ है, तर त्यो देखिँदैन है।
सामान्यतया कति पाठ्यभार राखिन्छ वर्षभरि?
अहिले कतिपय विषयहरूमा उच्चतम भनेको 5 पाठ्यभार छ, 5 एक हप्तामा है। 5 पाठ्यभार भनेको एक हप्तामा 5 घन्टा त्यो विद्यार्थी चाहिँ त्यो विषयको शिक्षण सिकाइमा इन्भल्भ हुनुपर्छ भन्ने हो। र कतिपय विषयको 4 पाठ्यभार रहेको छ, त्यो पनि मिलान गरेर जाने गरी रुटिन बनाइनुपर्छ। र त्यसको निमित्त अर्को पनि म यहाँलाई भनिदिउँ, अहिले शिक्षक साथीहरू, विषयगत शिक्षक साथीहरू, उहाँहरूले नराम्रो गर्नुभएको छ भन्दिनँ म, तर शिक्षकको पूर्ण जिम्मेवारी भनेको त्यो कक्षा कोठा हो, विद्यार्थी हो, विद्यालय हो। अहिले पनि शिक्षक साथीहरूले त्यति समय मैले पढाएँ कि पढाइनँ, शिक्षण सिकाइमा त्यो कक्षा कोठाभित्र बालबालिकालाई त्यो दिन सकेँ कि छैन, त्यसको समीक्षा गर्न जरुरी देख्छु मैले। म यहाँलाई भनिहालौँ, अहिले वार्षिक उत्सवहरू हुन्छन् विद्यालयका, प्रधानाध्यापकहरू नगएर अर्को विषय शिक्षकलाई पठाउनुहुन्छ। प्रधानाध्यापकको केही न केही सङ्ख्यामा पिरियडहरू कम हुन्छ, उहाँले अर्कालाई पढाउने बित्तिकै त्यो अर्को विषय शिक्षक जाने बित्तिकै उहाँको समय त कम भयो नि त, विद्यार्थीले त पाएन नि त।
पाएन।
अब उहाँले के गर्नुहुन्छ, अर्को दिन गएर खप्टाएर बालबालिकालाई पढाइदिनुहुन्छ, पढाउनुहुन्छ, उहाँले सक्नुहुन्छ कोर्स, तर समय त पाएन नि।
हो, पाएन।
निश्चित समय छ नि त पाठ्यक्रमले तोकेको।
हो।
यसमा पनि सुधार हुन जरुरी छ कि शिक्षकहरूलाई कुनै भेला सभा गोष्ठीमा धेरै दौडधुप गराइनु हुँदैन र गर्नु पनि हुँदैन। त्यो उहाँहरूको आवश्यकता होइन। उहाँहरूले गर्ने थलो भनेको कक्षा कोठा हो। त्यसैले उहाँहरूले यो कुरामा पनि त्यो प्रशासनले मुख्य गरेर प्रशासनले त्यो किसिमको वातावरण बनाउनु पर्यो। र तेस्रो कुरा, अब विद्यालय व्यवस्थापन समितिले विद्यालयमा भएको स्रोत र साधन परिचालन गर्नका निमित्त उपयुक्त निर्णयहरू गरेर शैक्षिक सामग्रीहरूको व्यवस्थापन गरिदिने है, र गाउँपालिकाले अनुगमन सुपरिवेक्षण गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ, जसले गर्दा सुधार हुन्छ भन्ने लाग्छ।
जस्तो शिक्षकको भूमिकाको जुन कुरा छ होइन, हजुरले अगाडि अनुभवको कुरा पनि गर्नुभयो र यथार्थ पनि हो।
हजुर।
एउटा अभिभावक पनि आफ्नो बच्चा बच्चीलाई पैसा तिरेर निजी विद्यालयमा पढाउनु पर्यो भने, पठाउनु पर्यो भने, हाम्रोमै पनि बोर्डिङ हुँदा हामी पनि हामीसँगैका साथीहरू बोर्डिङ पढ्थे होइन। जुन एउटा अभिभावकले, जुन एउटा घर परिवारले जिम्मेवारी लिन्छ, त्यही विद्यार्थीलाई फेरि सरकारी विद्यालयमा पठाउँदाखेरि चाहिँ यो पुरै चाहिँ विद्यालयको हो, विद्यालयले जिम्मा लिनुपर्छ भन्ने हिसाबले पठाएको देखिन्छ र त्यो फेरि बाध्यता पनि होला, कतिको चाहिँ सक्ने भए त फेरि बोर्डिङमै पठाउँथ्यो भन्ने पनि होला। अभिभावकहरूको गुनासो चाहिँ के के कुरामा हुँदो रहेछ भने शिक्षकहरू चाहिँ पढाउन भन्दा फेरि सबै शिक्षक भनेको होइन है, मैले हजुरलाई प्रश्न सोध्दै गर्दा हजुरको एउटा व्यक्तिका कुरा आफ्ना होलान् कि, तर समग्र एउटा शिक्षकहरूकै मैले शिक्षकहरूप्रति उठेको प्रश्नहरू चाहिँ मैले सोध्नुपर्छ भनेर सोधेको छु। यसलाई कसरी जवाफ दिने हजुरको कुरा हो। पढाउन भन्दा चाहिँ अरू कुराहरूमा धेरै ध्यान दिन्छन्, राजनीति गर्न हिँड्छन् होइन, अन्य सङ्घ सङ्गठनमा आबद्ध भएर स्कुलका काममा भन्दा अन्त बढी हिँड्छन्। मैले हिजो सरस्वती शिक्षा ऐन हेर्दै थिएँ, जस शिक्षकहरूलाई पनि एक खालको राम्रै सेवा सुविधाहरू दिएको रहेछ, बिदाका कुराहरू होइन, भत्ताका कुराहरू, तलबका कुराहरू, अन्य सुविधाहरू पनि राम्रै रहेछ, ठिकै रहेछ। नेपाल अनुसारको, देश अनुसारको, देशको अर्थव्यवस्था अनुसारको ठिक ठिकै हो, पर्याप्त छैन होला। तर एउटा शिक्षकले शिक्षक हुनलाई र शिक्षक पेसाप्रति चाहिँ जवाफदेही र जिम्मेवार बन्नलाई चाहिँ ठिकै नै रहेछ भन्ने मलाई लाग्यो। यो एउटा शिक्षक चाहिँ विद्यालयका काम अझ कतिले चाहिँ के भन्नुभयो भने घरबाई शिक्षकहरू धेरै हुने, घरका काममा र अन्य काममा चाहिँ यति धेरै चासो र यति धेरै लाग्नुहुन्छ कि शिक्षकहरू थकित मुद्रामा चाहिँ थकाइ मार्न चाहिँ स्कुल जानुहुन्छ भन्ने खालको चाहिँ अभिभावकको कुरा छ कि। मैले दुईवटा कुरा चाहिँ, एउटा घरबाईको कुरा जो शिक्षक त्यो कारणले चाहिँ विद्यालयका काम पढाइभन्दा अन्य कुरामा बढी फोकस गर्नुहुन्छ, एउटा राजनीतिक लगायत अन्य सङ्गठनमा आबद्ध हुनुहुन्छ, यसले चाहिँ कतिको असर गर्यो
अब यहाँले भने जस्तै अब मैले देखेको जति अभिभावकज्यूहरूले शिक्षकलाई दोष दिनुभएको छ त्यो 100% ठिक छैन।
र यो यथार्थ पनि होला हजुरले बुझ्दा पनि?
सबै शिक्षकहरू त्यस्ता हुनुहुन्न पनि, तर केही केही शिक्षकहरूमा देखेर उहाँहरूले सबै शिक्षकहरूलाई यसो गर्छन् भन्ने परिणामले त्यो देखाएछ।
हो। अनि परिणामले पनि त्यस्तै देखायो फेरि।
त्यसको उ त जवाफदेहिता त आफूले लिन पनि पर्यो होइन।
पर्यो।
म पनि पूर्व शिक्षकको हैसियतले म पनि शिक्षक नै हुँ, जीवनभरि नै शिक्षण पेसामा संलग्न भएरै निस्केँ होइन, वृत्ति विकास शिक्षण।
हो। हो।
अब यो कतिपय शिक्षक साथीहरू यहाँले भने जस्तै सङ्घ सङ्गठनका कामहरूले पठन पाठनका कैयौँ पिरियडहरू छोडेर बाहिर गएको कुरा हामीले व्यवहारमा देख्न पाउँछौँ। मैले अगाडि पनि त उद्धृत गरेँ नि, त्यो हेर्ने निकाय त प्रधानाध्यापक हो।
हो।
सङ्घ सङ्गठनहरू खोल्न पाउने अधिकार शिक्षा ऐनले दिएको छ, नियमावलीले दिएको छ। त्यो हुनुहुन्न भन्ने मान्यता मेरो होइन। तर सङ्घ सङ्गठन खोलेर विद्यार्थीको पठन पाठनको समयलाई नै कमजोर बनाउने गरी सङ्घ सङ्गठनका कामहरूमा जुन शिक्षकहरू हिँड्नुहुन्छ, समुदायले देखेका शिक्षकहरू है, देखेर यो आरोप लाउनु भएको छ। दुई चारजना हुनु होला, 10-8 जना होला, एक दुईजना होला सङ्ख्यात्मक रूपले, तर त्यसको ट्याग सम्पूर्ण शिक्षकहरूले बेहोर्नु परिराखेको छ, वहन गर्नु परिराखेको छ, केही मात्रामा त्यो हो है। त्यसलाई हेर्ने निकाय भनेको दुईटा छ, नजिकबाट हेर्ने एउटा प्रधानाध्यापक नै हो जो पूर्णकालीन नेतृत्व हो विद्यालयको होइन, हेर्ने, र दोस्रो हो विद्यालय व्यवस्थापन समिति हो। छ नि त राज्यले व्यवस्था गरेको ऐन नियममा।
हो।
त्यस्तो देखियो भने सम्बन्धित शिक्षकहरूलाई सुझाव दिने, नसिहत दिने, दण्ड र पुरस्कारको व्यवस्था हुनु पर्यो नि त। यहाँ त कस्तो छ भन्दा अघि मैले उद्धृत पनि गर्न खोजेको थिएँ, आफ्नो राजनीतिक पार्टीको छ भने जति हिँडे पनि उसको बारेमा कुरा उठान गर्न सक्नुहुन्न उहाँहरूले है। यसो आफ्नो राजनीतिसँग नमिल्ने शिक्षक रहेछ भने थोरै कहीँ कतै कमजोरी गर्यो भने पनि अनि उसमा आवाज उठ्छ। यो अन्यायपूर्ण अवस्था छ, किनकि विद्यालय व्यवस्थापन समिति गठन हुँदा नै अहिले नै राजनैतिक भागबण्डाका आधारमा कैयौँ विद्यालयहरूमा हुने गरेको छ।
हो।
त्यसको अर्थ के हो त भन्दा त्यहाँका शिक्षकहरूलाई परिचालन गर्न पाउने भयो राजनीतिक पार्टीहरूले है। राजनीतिक पार्टीहरूले परिचालन गर्न पाउने भयो भने तपाईँलाई बनाइदिएको, यसो गरेको, तपाईँलाई यो कमजोरी राखिदिएको भनेर। त्यसो हुनाले अब त मलाई लाग्छ शिक्षकहरू त्यो राजनीतिबाट पनि अगाउनु भयो होला जस्तो लाग्छ।
कतिपय शिक्षकलाई चाहिँ के हुँदो रहेछ भने यहीँनिर आफ्नो अब त्यो प्रधानाध्यापक कुरा भयो, कतिपय शिक्षक चाहिँ प्रधानाध्यापक एउटा पार्टीको नजिक हुनुहुन्छ, आफ्नो ऊ शिक्षक चाहिँ वडा पालिकामा चाहिँ आफ्नो किसिमको आफ्नो नजिकको आफ्नो पार्टीको सरकार छ भने फेरि प्रधानाध्यापकलाई नटेर्ने पनि हुँदो रहेछ।
हो, त्यस्तो देखिन्छ। तर अब म त के भन्छु भने शिक्षक नैतिकवान हुनुपर्छ, आस्था आफ्नो ठाउँमा हो है। राजनीति गर्ने काम शिक्षकको होइन। शिक्षण सिकाइ गर्ने काममा नियुक्ति लिएर आएको शिक्षकले शिक्षण सिकाइलाई नै जोड दिनुपर्छ।
विचार र आस्था राख्न पाइन्छ?
आस्था राख्न पाइन्छ, एउटा भोट हाल्ने दिन भोट हाल्ने अधिकार दिएको छ नि त राज्यले, कि नदिनु पर्यो, त्यो आस्था त्यसले देखिने हो। तर त्यही पार्टीलाई बनाउने भनेर विद्यार्थीहरूलाई आफ्नै पार्टीको भातृ सङ्गठन विद्यार्थी सङ्गठनहरूमा आबद्ध गराउनेदेखि लिएर उनीहरूका कार्यक्रमहरूमा इन्भल्भमेन्ट कक्षा कोठाको शिक्षण सिकाइ छोडेर उनीहरूका कार्यक्रममा जाने कुरा त कुनै नैतिकवान शिक्षकले गर्न मिल्दैन भन्ने लाग्छ है मलाई। त्यस्ता शिक्षकहरू यदि हुनुहुन्छ भने उहाँहरूले त्यो म नैतिक मान्छे हुँ भन्न सुहाउँदा पनि सुहाउँदैन। हो, देखिन्छ केही शिक्षक साथीहरूमा त्यो देखिन्छ, मैले पनि देखिरहेको छु है, देखिरहेको छु, समाजले देखेको कुरा मैले पनि देखाएको छु नि त। तर त्यसलाई रोक्ने कसले हो त नि भन्दा नजिकबाट रोक्ने भनेको प्रधानाध्यापकले हो। त्यसको निमित्त प्रधानाध्यापक पनि विशुद्ध शिक्षण पेसाकै निमित्त खटिने हुनु पर्यो, त्यो राजनीतिक आवरण नबिरेको हुनु पर्यो,
हो, आफू अन्त हिँड्ने अनि अरूलाई चाहिँ ठेगानमा राख्छु भनेर त भएन।
राख्छु भन्ने हुन्छ एउटा चाहिँ। अब यो राजनीतिकसँग सम्बन्धित सङ्घ सङ्गठनमा हिँड्ने। अनि दोस्रो कुरा तपाईँले ल्याउनु भयो घर बाहेकको शिक्षकको, अघि केही कुरामा म फर्केँ। अब दुईवटा तर्क छन् यो सन्दर्भमा। एउटा तर्क के छ भने स्थानीय शिक्षकहरूले जति स्थानीय विद्यालयको माया मान्छन्, बाहिरबाट जाने शिक्षकहरूले माया मान्दैनन्, उनीहरू जागिर खान आएका हुन्, जागिर सकिएपछि सकियो भन्ने एउटा लजिक स्थानीय शिक्षकहरूले दिएको मैले पनि अनुभूत गरेँ। किनभने म पहिला भोक्सिङ गाविसको मान्छे, लुङ्खुमा आएर त्यहीँ पहिला डेरा गरेर बसेँ, पछि आफैले घर बनाएर बसेँ। तर पनि कहिलेकाहीँ अन्तिम पर्दा त्यो अनुभूति साथीहरूले दिनुहुन्थ्यो है, मसँग त्यो अनुभव पनि छ। जे होस्, म त के भन्छु भन्दा शिक्षकलाई घर पाएक दिनुहुन्न भन्ने तर्क मेरो पनि हो। किनभने घर पाएक हुने बित्तिकै शिक्षक के हुन्छ, घरमा केही बिग्रियो भने ऊ जहाँ बिग्रेन त दिन्न उसले, अनि स्कुलमा चाहिँ अर्को सरलाई यसो गरिदिनुहोस् भनेर हिँड्नुपर्ने बाध्यता हुन्छ। टाढा छ भने त त्यो आशै गर्दैन, ल तिमी गर है भनेर छोड्छ। एउटा त्यो घर पाएकले मानवीय स्वभावका कारणले पनि हुन्छ एउटा, अर्को नियतवश पनि हुन्छ। घरका परिवारलाई तिमीहरू यो काम गर, यो काम गर्न म आउँछु होइन, त्यो मानवीय स्वभाव भन्छु क्या मैले। अब घाँस हाल्दैन आउँछु भैँसीलाई हाफ टाइममा भन्ने, अनि 30 मिनट त जता गयो नि पाइयो नि शिक्षक
अथवा हाफ टाइम पछाडि आउँछु म त भन्ने
होइन, अनि हाफ टाइम पछाडि यसो मिलाएर आउँछु भन्यो। त्यो चाहिँ कहीँ कतै हिजोका दिनहरूमा बाक्लो थियो, अहिले त्यो घट्दै गएको छ होइन, तर छ, पूर्ण नियन्त्रण भइसकेको अवस्था चाहिँ होइन, तर
तर छ। घरपाई दिइराख्यो भने नियन्त्रण हुने जस्तो पनि देखिँदैन फेरि।
देखिन्न। मैले अघि भने नि त त्यो मानवीय स्वभाव त रहिरहन्छ नि त, त्यो गरिराखेको शिक्षकले त फेरि कुनै न कुनै ढङ्गबाट त्यस किसिमको हरकत गर्न सक्छ, त्यो किसिमको व्यवहार देखाउँछ।
हो
त्यसैले मलाई त के लाग्छ भने हो, स्थानीय शिक्षक साथीहरू जहाँ हुनुहुन्छ दत्तचित्त भएर लाग्नु भएको छ, बनाउने साथीहरू नि हुनुहुन्छ है, फेरि निरपेक्ष रूपले हेर्न नि हुन्न। कतिपय विद्यालयहरूमा पूर्ण लगानी गरेर बिहानदेखि बेलुकासम्म नै विद्यालयको काममा खटिने स्थानीय साथीहरू हुनुहुन्छ।
हो,
फेरि बाहिर जाने साथीहरूमा त्यति डिभोटेडपन नभएको पनि पाइन्छ है, सबै त्यस्ता त छैनन्।
त्यो हुन्छ। मैले अभिभावकहरूलाई सोद्धा पनि नामै तोकेर उहाँले होइन फलानु फलानुको यस्तो छ यहीँ भए पनि फलानु चाहिँ यसो गर्छ भन्ने खालको छ। तपाईँले भने जस्तो
बिहानभरि काम गरेर दिउँसो आएर अनि त्यहाँबाट बच्चालाई 10-15 मिनट पढाएर अनि कुर्चीमा बसेर आफू निदाउने, बच्चालाई पढ भन्ने शिक्षकहरू पनि अब समुदायले देखेको छ। म स्रोत व्यक्ति भएर हिँड्दा पनि म अभिभावकहरूका ती धेरै शिक्षक साथीहरूका त्यस्ता कुराहरू मैले सुने। सुनिसकेपछि त्यहाँको प्रधानाध्यापकसँग गएर म त्यो निकायमा थिएँ नि, हेर्ने निकाय भएको कारणले गर्दा अभिभावक फलानाले फलानालाई भन्यो त भन्न नमिल्ने, किनकि हाम्रो पेसा एउटै भएकोले। तर सर बाहिर गुनासो यो छ है समुदायको, यसलाई सुधार गर्नुहोस् भन्ने किसिमले प्रधानाध्यापकलाई चाहिँ सुझावहरू दिने गर्थेँ। नामै तोक्नुहुन्छ त्यसमा त, राम्रो गरेको शिक्षकले को पनि त्यहाँ नाम आउँछ है, रेकर्डेड छ समुदायमा शिक्षक त।
हो
तर शिक्षक साथीहरू कतिपयलाई थाहा छ, कतिपयलाई छैन, त्यो आफ्नो ठाउँमा रहला। तर शिक्षक समुदायमा रेकर्डेड छ, राम्रो गर्ने शिक्षक यो यो हुन्, यिनले राम्रो गर्छन् भन्ने छ, र कमजोरी गर्ने शिक्षकहरू यसले यो गरिरहेछ भन्ने त रेकर्डेड छ। त्यसो हुनाले यो घरपायक हुने शिक्षक साथीहरू पनि यो आलोचनाबाट मुक्त हुनुपर्छ। केही साथीहरूमा त्यो कमजोरीहरू हुनाले अन्य साथीहरूलाई पनि यो ट्याग लागेको छ, बोल्न सक्नु पर्यो क्या। कमजोरी गर्ने फेरि समुदाय कस्तो भयो भने सम्बन्धित शिक्षकलाई भन्न नसक्ने, होइन, व्यवस्थापन समिति त समुदायकै छ नि त, त्यो व्यवस्थापन समितिले भन्न सक्नु पऱ्यो नि त, सर तपाईँले यो गर्न भएन, तपाईँको यो देखियो भन्ने त त्यो छँदैछ नि त।
हो हो।
त्यो निकाय पनि अहिले के भयो, राजनीतिक प्रभावमा छ।
राजनीतिक आग्रहबाट चाहिँ ऊ भन्न नसक्ने स्थितिमा पुग्यो क्या।
हो, भोट बिगार्छ त्यो शिक्षकले भन्ने भयो।
हो
आखिर गएर कहाँ जोडिने भन्दा भोटमा।
बोर्डमा।
यो त होइन, एउटा कलिलो बालबालिकाको भविष्य बिगार्न सपार्नतिर लाग्ने हो कि भोट सपार्न लाग्ने? यो क्वेसन चाहिँ व्यवस्थापन समितिमा बस्ने साथीहरू सबै होइन, केहीमा छ, त्यो चाहिँ हो। म तपाईँलाई भनिदिउँ, मैले देखेका कमजोरीहरू म स्रोत व्यक्ति भएर हिँड्दा पनि, विद्यालयका कार्यक्रमहरूमा गइरहँदा पनि, मैले व्यवस्थापन समितिलाई छुट्टै राखेर पनि यहाँ मैले आउँदा यो देखेँ, तपाईँहरूले यो निगरानी गर्नुहोस्, मैले केही गर्न मिल्दैन, मैले गर्न मिल्ने कुरो त मैले गर्छु होइन, किनभने म एउटा शिक्षक भए पनि अहिले यो पदमा छु, पदअनुसारको मेरो जिम्मेवारी अनुसारको काम कर्तव्य र अधिकार क्षेत्र जुन छ त्यो भित्रबाट काम गर्न सकिन्छ। त्योभन्दा बाहेक तपाईँहरूको अधिकार क्षेत्रभित्रका कामहरू तपाईँहरूले गर्नुहोस्, यो गर्नुपर्छ है भन्ने सुझावहरू राख्दै आएको तपाईँले अघि स्रोत व्यक्ति भनेको हुनाले यो मसँग जोडिएर पनि भन्नु पर्यो है।
हो।
अब विद्यालय व्यवस्थापन समितिले त्यस्तो एकातिर समुदायको जिम्मेवारी चाहिँ उहाँहरूलाई दिएको छ, उहाँहरू बोलिदिनु होला भनेर दिने हो नि त समुदायले व्यवस्थापन समितिमा जिम्मेवारी त।
हो हो।
अनि उहाँहरूले त्यस्ता कमजोरी देख्नुभयो भने किन भन्नुहुन्न त नि, भन्न पर्यो नि। राजनीति गर्न हिँडो भन्ने आरोप चाहिँ लाउने, तर बच्चालाई त्यो राजनीति, शिक्षकलाई राजनीति गर्न जाने बेलामा रोक्न सक्नु पर्यो नि त। त्यो त व्यवस्थापन समितिको जिम्मेवारी हो नि त।
शिक्षकहरूकै कुरा अलिकति फेरि पनि जोडौँ होइन, त्यस पछाडि अर्को विषय गरौँला। जस्तो जुन जुन आरोपहरू आयो समग्र शिक्षकको रूपमा आयो होइन, हजुरले भने जस्तो गएर अभिभावकले सोध्ने हो भने बल्ल मान्छे तोकेर यो ठिक छ, यसले यसो गर्छ भन्ने खालको हुन्छ। जुन परिणाम आउँदै गर्दा त्यससँग सम्बन्धित पक्षहरू हामी अघि नै कुराकानी गऱ्यौँ, शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति सबै कुराहरू छ होइन। तर जुन कुरा अभिभावकले शिक्षकहरूलाई आरोप लगाउनु भएको छ नि, शिक्षकहरू पनि ढुक्क भएर हामीले चाहिँ फुल टाइम दिएको, हाम्रो जिम्मेवारी पुरा गरेको, तपाईँले यो यो नगरेर चाहिँ अभिभावकले यो नहेरेर चाहिँ नभएको, यो परिणाम यस्तो आउनुमा भन्न सक्ने स्थिति त शिक्षकको तर्फबाट त छैन। चुकिराखेका छौँ नि हामी, यी गतिविधिमा संलग्न छौँ। अब यसलाई कसरी सुधार्ने त? कारबाहीको एउटा नियम बनाउनु पर्ने हो कि होइन? अब शिक्षकले नियत सुधार्ने कुरा चाहिँ कतिसम्म सम्भव हुने हो होइन? जुन कुरा चाहिँ शिक्षक सबै कुराबाट मुक्त भएर एउटा पढाइमा विद्यार्थीको अध्यापनमा चाहिँ फोकस हुने कुरालाई चाहिँ कसरी सम्भव बनाउन सकिन्छ?
अब
हजुरसँग कस्तो अनुभव छ भने हजुर फेरि घरपाईभन्दा बाहिर भएर होइन, मैले व्यक्तिगत रूपमा प्रशंसा गरेको होइन, तपाईँले पढाउने विषय गाह्रो विषय पनि हो, अलिकति टाइम टु टाइम फोकस हुने कुरा, टाइम टु टाइम दिने कुरा र विद्यालय समयमा चाहिँ तपाईँ बसेर अध्यापन गराउने कुरामा चाहिँ तपाईँ अझ धेरै परिपक्व हुनुहुन्थ्यो।
हो, त्यही भएर नै होला मलाई महाशिला गाउँपालिकाले पनि, यहाँलाई यसमा जोडेँ मैले, मेरो आफ्नो व्यक्तिगत नहोस्, म 2080मा उत्कृष्ट शिक्षकको रूपमा पनि पुरस्कृत गरेको छ पालिकाले, रेकर्डहरू हेरेरै होला होइन। अनि त्यसपछि 81मा उत्कृष्ट, 79मा, 79को 80मा गर्यो, 80को 81मा उत्कृष्ट विज्ञान शिक्षक भनेर पुरस्कृत पनि गरेको छ। म प्रशंसापत्र पनि प्राप्त गरेको छु मैले। यहाँले भने जस्तै मैले मेरो ठाउँबाट सहयोग गरेँ, के अरे प्रयास गरेको चाहिँ सत्य र तथ्य नै हो, किनकि मैले जति वर्ष पढाएँ ती सम्बन्धित विद्यार्थीहरू स्वयंलाई पनि थाहा छ, कतिपय त जनप्रतिनिधि पनि हुनुभयो मैले पढाएको विद्यार्थीहरू, उहाँहरूले पनि तपाईँले भने जस्तै खुलेरै बोल्नुहुन्थ्यो होइन। अब समग्रमा के हो भने एउटा व्यक्ति अथवा केही व्यक्तिले मात्रै गरेर शैक्षिक सुधार चाहिँ हुँदैन, विषयगत रूपमा सुधार चाहिँ हुन्छ। अब आफ्नो विषयको जिम्मेवारी लिएर एउटा टार्गेट, मैले भन्दा म सबै शिक्षक साथीहरूलाई के भन्छु भने एउटा ग्राउन्ड लेभलबाट आफूसँग विद्यार्थी आइरहँदाखेरि ती विद्यार्थीहरूको एनालाइसिस गरेर कम्तीमा पनि यी विद्यार्थीलाई मैले विषयगत रूपमा उत्तीर्ण हुन सक्ने बनाउनु पर्छ है भनेर लाग्ने टार्गेट चाहिँ शिक्षक साथीहरूमा हुनुपर्छ। र त्यो जुन जुन शिक्षकहरूले त्यस्तो खालको टार्गेट बनाएरै विद्यार्थीहरूलाई बिहान बेलुका होइन पनि उनीहरूलाई सपोर्ट गरिरहनुहुन्छ, त्यस्तो शिक्षक साथीहरूको विषयगत रूपमा चाहिँ रिजल्ट साह्रै पुवर हुँदैन है, हुँदैन भन्ने लाग्छ मलाई। मैले गरेको अनुभूति त्यही हो। अब कैयौँ शिक्षक साथीहरूले त्यही अनुभूति। हिजो एकजना शिक्षक साथीसँग भेटेँ म, जननेत्र मावि देउपुर मोदी गाउँपालिकामा पर्छ। त्यहाँ 22 जनामा 15 जना विद्यार्थीहरू उत्तीर्ण हुनुभएको। मेरो एकजना कुमार सर हुनुहुन्थ्यो। मैले समीक्षा गरेँ, कसरी तपाईँहरू गत वर्ष पनि राम्रै रिजल्ट ल्याउनु भएको थियो, करिब करिब 64-65% हुन्छ उहाँहरूको रिजल्ट, अहिले पनि राम्रै ल्याउनु भयो भनेर भन्दा उहाँले पनि यो कुरा भन्नुभएको थियो। उहाँ पनि माध्यमिक प्रथम श्रेणीको शिक्षक साथी हुनाले मैले उहाँसँग थोरै कौतूहलता पनि राखेँ। हामी त्यसरी नै खटिन्छौँ सबै शिक्षक साथीहरू, जसले गर्दा रिजल्ट राम्रो आयो भन्ने अनुभव चाहिँ बताउनुहुन्थ्यो। त्यसैले अब अहिले पनि शिक्षक साथीहरूले मेरो सबै चिज यही पेसा हो है, यसैको आउटपुट मैले दिन सकेँ भने मेरो मान मर्यादा आखिर यसमा नै छ। मैले आउटपुट दिन सकिनँ, रिजल्ट राम्रो मेरो विषयमा दिन सकिनँ भने मेरो मान मर्यादा पनि कमजोर हुन्छ भन्ने सोचेर नै शिक्षक साथीहरू तदनुरूप नै चल्नुपर्ने आवश्यकता हो। कैयौँ शिक्षक साथीहरू त्यसरी चल्ने पनि हुनुहुन्छ, चलिरहनु पनि भएको छ। र अहिले गाउँपालिका अथवा नगरपालिका स्थानीय निकायहरूको स्थापना भइसकेपछि स्थानीय निकायले पनि बारम्बार यी कुराहरूलाई घचघच्याइरहेको कारणले गर्दा नि शिक्षकहरू त्यति लापरवाही हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्योभन्दा अगाडि अलिकति अनुगमनको पनि अभाव थियो, तर पनि अहिले पनि के छ भन्दा मैले अघि फेरि दोहोऱ्याउन चाहन्छु कि अझै पनि हाम्रो अनुगमनको पाटो, सुपरिवेक्षणको पाटो कमजोर छ है, कमजोर छ यो। यसलाई सुधार्नुपर्छ, यसलाई सुधार्नुपर्छ। र म त भन्छु नियमअनुसारको दण्ड र पुरस्कारको व्यवस्था गर्न पनि सम्बन्धित सरकारवाला निकायहरू पछि पर्नु हुँदैन।
दण्ड पनि गर्नु पर्यो, पुरस्कार पनि दिनु पर्यो।
पर्यो हो, राम्रो गर्नेलाई पुरस्कृत गर्ने र कमजोर जसले गर्दै जानुहुन्छ बारम्बार चाहिँ त्यस्ता गल्तीहरू, अघि समुदायले औँलाएका जुन गल्ती यहाँले भन्नुभयो, फलानु शिक्षक यसो गर्छ अनि गएर अब कक्षामा निदाउँछ, यहाँ त्यहाँ पनि कुराहरू आउँछन्, त्यस्तो शिक्षकलाई त के हो त नि, कारबाही गर्नु पर्यो नि त। कारबाही भनेको जागिर खाने कुरा होइन, होइन, नियमअनुसार शिक्षा ऐनले दिएका नियमअनुसार क्रमशः कारबाही गर्ने बनाउनु पर्यो नि त।
उसलाई त्यो पेसाप्रति जिम्मेवार बनाउनलाई।
उहाँकै लागि हो, फेरि सम्बन्धित शिक्षकका लागि पनि हो, त्यो चाहिँ गर्नुपर्छ।
हो।
त्यसो गर्न थालियो भने अझ सरहरू सशक्त रूपमा लाग्नुहुन्छ। अब एउटा त रिजल्टले उहाँहरूलाई बाध्यता छ। यदि नैतिकता सम्झने हो भने अब समग्र देशभरिका शिक्षकको कुरा गरौँ हामी, समग्र सार्वजनिक माध्यमिक विद्यालयमा पढाउने शिक्षक साथीहरूलाई यो नैतिकताको प्रश्न उठ्यो, जुन जुन विद्यालयको रिजल्ट पुवर हुँदै गएको छ, जसले राम्रो गर्नुभएको छ।
हो। हो।
फेरि सार्वजनिक माविहरू राम्रो गर्ने पनि त छन् नि, हामीले त्यसलाई चटक्कै छोडेर फेरि कमजोरलाई मात्रै हेर्न पनि त हुन्न, राम्रो पनि छ।
छन्। हो।
राम्रो किन भयो, कसरी राम्रो गर्न सकिन्छ, तिनले राम्रो गर्न सक्नुका कारणहरू के के हुन्, ती कुरा त त्यहाँ भएका शिक्षक साथीहरूले हेर्नु पर्यो। यहाँलाई कति जानकारी छ, अहिले महाशिला गाउँपालिकाले महाशिला गाउँपालिकाका सबै प्रधानाध्यापकहरूको एउटा भ्रमण गराएको थियो। मैले फेसबुकमा उहाँहरूले हालेका फोटाहरू हेरेको थिएँ। उहाँहरूले कहाँ बाहिर गएर सिकेर आउनु भएको छ प्रधानाध्यापकहरूले, त्यसको कार्यान्वयन विद्यालयमा कतिको गर्नुहुन्छ, त्यसको अनुगमन गर्ने जिम्मेवारी त गाउँपालिका छ नि त, शिक्षा शाखा छ।
हो।
होइन भने त्यो शैक्षिक भ्रमणले पनि त उपलब्धि दिन सकेन, त्यसका निमित्त गरिएको खर्चले बिना अर्थको खर्च भएन र।
हो। भयो।
त्यो राम्रो सकारात्मक काम हो, किनभने देखाउनुपर्छ, तर कार्यान्वयन हुनु पर्यो है। शिक्षकहरूमा अर्को कुरा पनि छ, त्यो के हो भने तालिम लिने, तर कक्षा कोठामा तालिमबाट प्राप्त भएका सम्भव भएका कुरा, सबै सम्भव छैन, सबै सम्भव गराउनका लागि स्रोत साधनको उपयुक्त व्यवस्थापन हुनुपर्छ, सबै विद्यालयमा त्यो छैन, तर सम्भव भएका कुराहरू कार्यान्वयनमा थोरथोरै गरेर लैजानु पर्यो है, त्यो शिक्षकहरूले गरेर जानुपर्छ। जस्तै हाम्रो पालिकामा हेर्दाखेरि अब पहिलो स्थानीय निर्वाचनपछि प्रोजेक्टरको माध्यमबाट पठन पाठन गराउने, एक शिक्षक एक ल्यापटप गराउने भनेर शिक्षकलाई ल्यापटप किन्न पनि लगाइयो, प्रोजेक्टर माध्यमिक विद्यालयहरूमा प्रोजेक्टर पनि दिइयो, तर त्यो प्रोजेक्टरमा स्लाइडहरू बनाउने तालिम चाहिँ गाउँपालिकाले दिन सकेन। केही एक दुईजना शिक्षक साथीहरूले अब आफूले मेहनत गरेर स्लाइडहरू बनाउने सिपको विकास गर्नुभयो। अनि कक्षा कोठामा लगेर शिक्षण सिकाइमा प्रयोग गर्ने बेलामा अर्काले गर्दैन, अब ऊ एउटाले गरेको छ, उसको कतिवटा केही हुँदैन। अनि अर्को समस्या नि भयो। के समस्या भयो भन्नुहुन्छ भने ठिक्क लगेर प्रोजेक्टरमा स्लाइड तयार गरेर देखाउला, लाइन गयो, ब्याकअप छैन।
छैन,
अनि बिहानभरि अथवा एक दुई दिन अगाडि समय त लाग्छ नि स्लाइड तयार गर्न, गरेको तयारीलाई एकातिर पन्छाएर अनि फेरि के हुनु पर्यो त, मौखिक रूपमा नै पठन पाठन गराउनु पर्ने अवस्था आयो।
लाग्छ।
यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्छ, त्यस किसिमको व्यवस्थापन चाहिँ मिलाउनुपर्छ।
एउटा लुङ्खुको कुरा गरौँ, जहाँ चाहिँ 101 शिक्षक हुँदाहुँदै पनि परिणाम एकदमै कमजोर पोहोर अहिले आएको छ। त्यहाँ दिवा होस्टेलको व्यवस्था हजुर हुँदैखेरि चाहिँ सुरु भएको छ।
थियो थियो
बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यार्थीलाई विद्यालयमा राख्ने, खाना खजना सबै कुरा घरबाट बोकेर आउने।
हो आउने
हामीले अगाडि उठाएको हजुरले जोडेको कुरा जुन बसाइसराईको कुरा छ, कति चाहिँ शिक्षाको कारणले बसाइ सर्नु भएको छ आफ्नो छोराछोरीलाई राम्रो पढाउनको लागि।
एकदम
र अझ त्यसमा थप गाउँमै बसेकाहरू पनि जब यो दिवा होस्टेल भनेर सुरु गरियो, यो बर्खाको बेलामा 6 बजे पठाउनु पऱ्यो विद्यार्थीलाई, कम्ती 1-1.5 घन्टा हिँडेर आउने पनि हुनुहुन्छ त्यहाँ, सम्भव छैन।
छैन
बेलुका लिन जानु पऱ्यो, अभिभावकले घरको काम गर्नु पऱ्यो, होइन?
पर्यो
स्कुल आऊ मात्रै भनेको छ 6 बजे, आउने कसरी भन्ने कुरा त स्थानीय तहले भनेको छैन।
छैन
फेरि विद्यालय ल्याउने कुरामा, त्यहाँ पढाउने कुरामा फेरि स्थानीय तह सरकारको पनि लगानी छ, अभिभावकको लगानी छ।
छ छ।
कति अभिभावकले के भन्नुभयो भने यो औचित्यहीन देखियो। त्यो कसरी देखियो भने एउटा त परिणामले देखाइहाल्यो, यो विषयमा धेरै भन्नै परेन। अर्को चाहिँ त्यो शास्तिको कारणले अझ केही पढ्ने विद्यार्थीहरू पनि अभिभावकहरू पनि गाउँ छोडेर हिँड्नु पर्यो, होइन? यसको उपादेयता चाहिँ कतिको देख्नुभयो हजुरले एउटा शिक्षकको रूपमा?
अब गाउँपालिकाले जुन अवधारणा ल्यायो दिवा होस्टेलको अवधारणा एकदम सही हो भन्ने लाग्छ मलाई। समय चाहिँ उपयुक्त भएन भन्ने कुरा हामी सुरुदेखि नै महेन्द्र ज्योति माध्यमिक विद्यालयले हामी शिक्षक साथीहरूले यो समय चाहिँ उपयुक्त हुँदैन। हाम्रै विद्यालयमा 1 घन्टा तलबाट कक्षा 3 मा आउने विद्यार्थी सानो एकजना मात्रै हुनुहुन्थ्यो, जुन तपाईँहरूकै घर नजिकको है, सबभन्दा टाढाको विद्यार्थी हामीले पढाउँदा त्यहाँको थियो। 1 घन्टा त्यहाँ आउन लाग्थ्यो है।
हो।
एक दिन के भएछ भन्दा बिहान 5 बजे हिँड्नु पऱ्यो नि त, 6 बजे हिँड्नु। अभिभावकले लिएर आउँदाखेरि बिचमा बाघले चाहिँ बाटो छेक्यो, गाह्रो भयो भनेर अभिभावकले भन्नुभयो। त्यो गाउँपालिकाले यसमा तिनवटा कुराले हेरेको छ है, मैले बुझेको बुझाइमा। एउटा, बालबालिकाका निमित्त सबभन्दा ठुलो मान्छेको पुँजी भनेको छोराछोरी नै हो, शिक्षित छोराछोरी हो क्या अहिलेको चाहना।
हो।
आफूले जति दुःख गरे पनि बच्चा बच्ची शिक्षित हुन् र भोलि आफूले गरेर खान सक्ने हुन् भन्ने हो। त्यसैले बाबुआमाले पनि लगानी गर्नुपर्छ। मैले यो कुरा त मैले पनि भन्ने गरेको थिएँ कि बाबुआमाले चटक्क विद्यालयमा लगेर छोडिदिँदैमा बच्चा राम्रो हुन्छ भन्ने होइन। त्यसैले त्यो समयको कुरा त्यति उपयुक्त छैन। हामीले भनेका थियौँ 7 बजे गराउँ, यो 2 घन्टा मात्रै बच्चालाई चाहिने बिहान होमवर्क गराउने अथवा क्लास टास्क गराउने, अन्य क्रियाकलाप गराउने गराउँ भनेर हामीले सुरुमै सुझाव दिया हो है महेन्द्र ज्योतिका सारा शिक्षकहरूले। तर गाउँपालिकाले हामीले चाहिँ नीतिमा पास गरिसक्यौँ, नीति बनाउने हामी हो, कार्यान्वयन गर्ने तपाईँहरू हो, यो हुन सक्दैन भनेर हामीलाई त्यो जवाब दिनुभएको थियो। त्यसैले त्यो समयका कारणले नै अहिले तपाईँले भने जस्तै अब यो उपयुक्त देखिएन त्यही भएर नै हिँड्न पऱ्यो भनेर अभिभावकहरूले त्यो कुरा गर्नुभयो होला।
यसमा त थप के भने अझ अभिभावक पन्छिने भनौँ न, उहाँहरू कम जिम्मेवार हुने बाटो पनि बिहान उठेदेखि नसुतेसम्म विद्यालयकै जिम्मा लगाएको छ, परिणाम शून्य छ।
अब यो यसो हो नि त, फेरि मैले अघि नै भने नि यो 10 वर्षमा आउने परिणाम हो होइन। उहाँहरूले तत्काल हेरेको परिणाममा कमजोरी भएको छ भने त त्यो एकदम सही छ। जस्तो वार्षिक परीक्षा हुन्छ नि, वार्षिक परीक्षामा आफ्नो बच्चाले के गरेको छ। अब 3 वर्ष मात्रै हो यो दिवा होस्टेलको कार्यक्रम, यो वर्ष फिक्स भएको रहन्छ। म अस्ति हाम्रो विद्यालयमा पसेको थिएँ, यो वर्षको अब पछि गर्ने होला गाउँपालिकाले, अहिले केही भनेको छैन, अहिले दिवा होस्टेल छैन भन्ने कुरा थाहा पाएको थिएँ मैले होइन, बक्सिङमा नि सोधेँ मैले। पछि चाहिँ त्यो 2-3 महिना गराएर अनि विज्ञापनमुखी मात्रै काम गरेर त अर्थ छैन है, त्यो विज्ञापनमुखी काम हो एउटा, तर काम चाहिँ सकारात्मक हो। अब 10 वर्षसम्म त्यही ढङ्गले लैजानुपर्छ गाउँपालिकाले, 10 वर्षसम्म लैजान पनि पर्छ र सम्बन्धित शिक्षक साथीहरूसँगै बसेर कसरी त्यो बच्चालाई कसरी सामान्यतया पास हुन सक्ने बनाउन सकिन्छ। राम्रो गर्ने राम्रो गरोस्, ए प्लसै ल्याओस् होइन र, तर पास हुन सक्ने कसरी बनाउन सकियो त नि, जति नन ग्रेडिङबाट ग्रेड पोइन्ट आउने बनाउन कसरी सकिन्छ भन्ने बारेमा सम्बन्धित शिक्षक साथीहरूसँग बसेर प्लानिङ गरेर उहाँहरूको प्लानिङ अनुसार सहजीकरण गर्ने जिम्मेवारी चाहिँ स्थानीय निकायले लिनुपर्छ।
हो।
अहिले त्यो भएको छैन, अहिले अलि लाद दिएको छ मैले बुझेको, सबै शिक्षक साथीहरू त्यो भनिरहनु पनि भएको छ, लाद दिएर सुधार हुँदैन, लाद्ने होइन, लाद्न पर्छ, तर कसरी लाद्ने भन्दा उहाँहरूलाई साथमा लिएर लाद्नुपर्छ।
हो।
फेरि नलादेर नि हुन्न, मान्छे फेरि फुकुवा हुन्छ। त्यसो हुनाले एउटा सुधार त्यो गर्नुपर्ने देख्छु स्थानीय निकायलाई पनि है। र अर्को कुरा के हो भन्दा दिवा होस्टेलको परिणाम चाहिँ 10 वर्ष लाग्छ। अब प्राथमिक तहको कुरा गर्नुहुन्छ भने 3 कक्षामा पुग्दाखेरि कसरी पुग्यो, कति अङ्क ल्यायो त्यो बच्चाले, अभिभावकले त्यसको मूल्याङ्कन गर्नु पर्यो। अनि 1 देखि 3 सम्म पढाउने शिक्षक साथीहरूको मूल्याङ्कन त्यहीँ गरिदिनु पर्यो, बुझ्नुभयो नि। 3मा राम्रो गर्न सक्यो भने ए सरहरूले यहाँ जो जसले पढाउनुहुन्छ उहाँहरू राम्रो शिक्षक हो भनेर समुदायले उहाँहरूको प्रशंसा त गर्न सक्छ नि त।
सक्छ।
कमजोर भयो भने यहाँ कमजोर भयो भनेर व्यवस्थापन समितिलाई भन्नु पऱ्यो। व्यवस्थापन समितिले के चाहियो सर तपाईँहरूलाई, हामीले के गरिदिनु पऱ्यो, बच्चालाई त राम्रो सिकाउनु पऱ्यो भनेर जानु पऱ्यो। त्यस्तै 4 र 5 पढाउने शिक्षक साथीहरूको सन्दर्भमा 5 कक्षामा चाहिँ अब उपलब्धि मापन परीक्षा लिइन्छ, त्यहाँबाट लिनु पऱ्यो है। अनि 6, 7, 8 को 8 कक्षामा लिनु पऱ्यो। यसरी चरणबद्ध रूपमा उपलब्धि हेर्नु पर्यो, मेरो विचार है।
दिवा होस्टेल चाहिँ राम्रो कार्यक्रम हो, यसलाई अझ व्यवस्थित बनाउन सकियो भने परिणाम चाहिँ निकाल्न सकिन्छ भन्ने हो।
हो, निकाल्न सकिन्छ, तर समय लाग्छ। र अनुगमन, सुपरिवेक्षण, दण्ड र पुरस्कार दुवैको व्यवस्थापन पनि हुनुपर्छ। त्यसको निमित्त दुईटा निकाय चाहिँ थप सक्रिय हुनुपर्छ। त्यो भनेको प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति हो।
हजुरले विद्यालय व्यवस्थापन समितिको कुरा बार बार जोडिराख्दाखेरि हुन त यो प्रश्न हजुरसँग सम्बन्धित छैन, यसलाई हामीले गफ मात्रै गर्ने हो होइन, हजुरले आफ्नो अनुभव भन्न सक्नुहुन्छ। विद्यालय व्यवस्थापन समितिको सन्दर्भमा चाहिँ अभिभावकहरूको अर्को बुझाइ के रहेछ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिहरू सबै त्यही नहोलान्, तर धेरै चाहिँ भौतिक संरचना आवश्यक छ, त्यो हुनु पनि पर्छ गुणस्तरीय शिक्षाको लागि। तर विद्यालय व्यवस्थापन समितिहरू कसरी विद्यालयलाई व्यवस्थित बनाउने, त्यो परिणाम शैक्षिक परिणाम कसरी राम्रो निकाल्ने होइन, कसरी सेड्युलहरू मिलाउने, व्यवस्थापन गर्ने भन्दा पनि भौतिक संरचना चाहिँ कताबाट बजेट ल्याएर कसरी थप्न सकिन्छ, त्यसबाट चाहिँ आफूले लाभ लिन सकिन्छ भन्ने नियतका साथ चाहिँ बढी काम गर्छन् भन्ने यो पनि आरोप रहेछ। यसमा चाहिँ हजुरको बुझाइ के छ?
अब यो दुईटा तरिकाले हेर्छु मैले। सबै विद्यालय व्यवस्थापन समितिमा बस्ने महानुभावहरूले आर्थिक लाभ लिनुभएको छ भन्ने कुरामा म सहमत छैन है। केही केही विद्यालय व्यवस्थापन समितिमा बारम्बार दोहोरिएर रहने, फेरि कोही बारम्बार दोहोरिएर रहेर परिणाम नै असाध्यै राम्रो बनाएर अनि मैले छोड्छु भन्ने हेतुका साथ पनि दोहोरिरहनु भएको छ। कोही कोही त्यहाँ स्रोत र साधन छ है, त्यसलाई भएको स्रोत र साधनलाई त्यहाँ फेरि के छ भने प्रधानाध्यापकले विद्यालयको खातामा रहेको पैसा खर्च गर्ने कुरामा आफ्नो घरबाट घरको पैसा सकिन्छ कि भने जस्तै नै गर्नुहुन्छ कतिपय विद्यालयमा, मैले देखेको होइन। अब त्यसलाई चाहिँ होइन, अब झ्याप्प देखिने त भवनमा हो, फर्निचरमा होला, भवनमा होला, त्यो पैसा चाहिँ अलिकति लगानी गरेर अन्तबाट मागेर व्यवस्थापन राम्रो देखाउन पाए, अब रङरोगन गरेर च्याट्ट पार्न पाए, त्यो राम्रो बाहिर देख्दा त राम्रो छ नि, त्यो त आवश्यक पनि छ फेरि।
हो।
तर तपाईँले भने जस्तै शरीरमा राम्रो लुगा त लगाइयो है, देख्न पनि राम्रो देखिन्छ है, भित्र चाहिँ रोग के हो भन्ने कुरा पहिचान नगरिकन, पहिचान गरेर त्यसको उपचारतिर जानुपर्ने ठाउँमा भित्रको रोगलाई भन्दा बाहिर चाहिँ हाइफाई विज्ञापनमुखी कार्यमा संलग्न हुने गरेको चाहिँ हो है।
देखिन्छ, हो। हो।
त्यो त्यसरी हेर्नुपर्छ। अब विद्यालयको अहिले त मलाई लाग्छ नेपालका पहाडी क्षेत्रका 90%, तराई क्षेत्रमा पनि 70-80% विद्यालयहरूको भौतिक संरचनाहरू एकदमै राम्रा छन् भन्ने लाग्छ। म सबै ठाउँ घुमेको छैन, पहाडी क्षेत्रमा त धेरै ठाउँमा भवनहरूको व्यवस्थापन राम्रो छ है। अब भवनको व्यवस्थापन त राम्रो भयो, तर गुणस्तर चाहिँ त्यति राम्रो भएन। अब जानुपर्ने के हो त भन्दा गुणस्तरमा। जसरी नेपालमा प्रजातन्त्र आइसकेपछि हामी पढ्न लेख्न बाटोघाटोको विकास भयो, तर उत्पादनमा कमजोर भयो, रोजगारी छैन, अनि जम्मै विदेश जान बाध्य भइयो। त्यस्तै जस्तो अहिले विद्यालयहरूमा के हो भन्दा बाहिरी राम्रो छ, विज्ञापन गर्न योग्य छ, आवश्यकता पनि थियो। अबको चरण भनेको भित्री सुधार हो। त्यो भित्री सुधार भनेको शिक्षण सिकाइ क्रियाकलापलाई पाठ्यक्रम अनुरूप प्रवाह गरेर शिक्षक साथीहरूले ती अबोध बालबालिकाहरूको भविष्य, तिनको जीवन त शिक्षकसँग छ नि त, त्यहाँको व्यवस्थापनसँग छ नि त, तिनको सुधारमा लाग्न सकियो भने बल्ल हामीले चाहे अनुसारको रिजल्ट पनि आउन सक्छ र समाजबाट हामीले पाउने प्रशंसा पनि राम्रो हुन्छ।
जस्तो केही अब कर्मैसँग सुधारका कुराहरू गरौँ, अब परिणामलाई गाली मात्रै गरेर भएन होइन?
हुँदैन हुँदैन।
हजुर यत्रो लामो अनुभव पनि छ, हजुरले एउटा आफ्नो राज्यका कुराहरू फेरि गरौँला, राज्यका जिम्मेवारीका कुराहरू, विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापकका कुराहरू गर्दै आउँदा हजुरले एउटा शिक्षकलाई चाहिँ आजको दिनमा हजुरको एउटा अनुभवले भन्दाखेरि चाहिँ शिक्षक र अभिभावकलाई, जस्तो शिक्षकलाई हजुरको चाहिँ आफ्नो तयारी कस्तो हुन्थ्यो, कसरी जानुहुन्थ्यो कक्षा कोठामा? अब निर्देशन त उसै लेसन प्लान नै गराउनु भन्ने छ, त्यो कति सम्भव हुँदैन भन्ने पनि सुनिन्छ, हो पनि फेरि होइन। यो तरिकाले चाहिँ हजुरको आफ्नो अनुभव, म यसरी चाहिँ पढाउन जान्थेँ, मेरो तयारी यस्तो हुन्थ्यो, यसरी चाहिँ गयो भने चाहिँ ठिक हुन्छ होइन। र विद्यार्थीलाई त हामीले भनिहाल्यौँ काँचो माटो, शिक्षक र अभिभावकले जस्तो बनाउँछ विद्यार्थी त्यस्तै हुन्छ। र अभिभावकले पनि, मैले अहिलेसम्म अभिभावकका कुराहरू गरेँ शिक्षकप्रति, राज्यप्रतिका, अब एउटा शिक्षकले अभिभावकले यो काम पनि गर्नुपर्छ है, अभिभावकहरूको जिम्मेवारी यो पनि हो होइन। हजुरको अनुभवको आधारमा यी दुईवटा कुरा।
अब एउटा शिक्षकको रूपबाट हेर्दा पहिलो पाठशाला घर हो र घरका आमा बाबुले भनेको बच्चाले मान्छ र मान्नुपर्छ है। त्यसैले पहिले म अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भन्दा शिक्षकको रूपबाट भन्दा उहाँहरूले एउटा आफ्नो बच्चाको भविष्य राम्रो चाहनुहुन्छ, शिक्षित छोराछोरी चाहनुहुन्छ भने उहाँले घरमा त्यो बच्चालाई नकारात्मक प्रभाव गर्ने पार्ने खालका व्यवहारहरूबाट उहाँहरू चाहिँ टाढा रहनुपर्छ। पहिलो कुरा घरमा जे जस्ता बोलीमा सुधार हुनु पर्यो, एकले अर्कोलाई सम्मान गर्ने बोली घरमा हुनु पर्यो, गाली गलौज कम गर्नु पर्यो, एक आपसमा अभिभावकहरूको बिचमा पनि, ठुला मान्छेहरूको बिचमा पनि, र बच्चालाई गर्ने गालीहरू पनि है, गाली कम गर्ने, अनुशासनमा रहन प्रेरित गर्ने अभिभावकले त्यति गरिदिनु भयो। र विद्यालयमा आएर आफ्नो छोराछोरीले सरले शिक्षण सिकाइ गरिरहेको बेला या अन्य समयमा विद्यालयको समयमा के गरिरहेको छ त्यो अवलोकन गरिदिनुपर्छ र बच्चालाई राम्रो बनाउन सरहरू लागिरहनु भएको हुन्छ विद्यालयमा। यदि केही कमजोरी रहेछन् भने त्यहाँ प्रधानाध्यापकलाई मैले आज यो कक्षामा यसरी हेर्दा यस्तो देखेँ भनेर सुझाव दिनुभयो भने सरहरूले त्यस्ता कमजोरीहरू गरेकै भए पनि हटाउनुहुन्छ। म अभिभावकज्यूहरूसँग यो अनुरोध गर्न चाहन्छु पहिलो कुरा त, किनकि पहिलो बच्चालाई सुधार गर्ने भनेको अभिभावक नै हो र हामीले अहिलेसम्म जति बच्चाहरूलाई राम्रो सँग पास हुने बनाउन सक्यौँ नि त्यस्तै अभिभावकका छोराछोरी नै हुन्। अब अहिले त फिल्टरेड छन्, एकदम कमजोर आर्थिक अवस्था भएका बच्चाहरू मात्रै हाम्रो सार्वजनिक माध्यमिक विद्यालयहरूमा छन् है। अब अभिभावकहरूले हुने खाने मात्रै होइन, हुने खानेले पनि पढाउनु पर्यो कि जनप्रतिनिधिका छोराछोरीहरू सार्वजनिक माविमा आउनु पर्यो, सम्बन्धित शिक्षकहरूका छोराछोरी सार्वजनिक माविमा नै पठन पाठन गर्नु, मावि प्रावि जे छन् निम्न माध्यमिक विद्यालयमा नै पठन पाठन गराउने, यो प्रवृत्ति चाहिँ अभिभावकहरूले गरिदिनुपर्छ, जसले गर्दा शैक्षिक सुधार त्यहाँबाट हुन्छ। मैले अभिभावकहरूबाट त्यो आशा गरेँ है। र अब यहाँले शिक्षकको कुरा गर्नुभयो। शिक्षक मित्रहरूलाई मैले अघि भने, पहिलो कुरा कि त्यो पेसामा आशा नराख्नुहोस्, कि समर्पित हुनुहोस्, कि त्यो पेसा नरोज्नुहोस्, अन्य पेसामा जाउँ। होइन रोजियो भने त्यो हामीले रुचाएर रोजेको पेसा हो र त्यो पेसालाई मर्यादित गराउनका निमित्त आफूले सकेको पूर्ण तयारीका साथ पाठ्यक्रमको पूर्ण अध्ययन गरेर, विषयवस्तुको अध्ययन गरेर, लेसन प्लान दिमागी रूपमा गरेर, मैले कागजमा लेसन प्लान गराउन सक्छ एउटा शिक्षकले 6 पिरियड 7 पिरियड भन्नेमा म विश्वास राख्दिनँ, किनभने मैले पनि प्रयास गर्दा म नि सक्न्थिनँ।
जस्तो यसमा जोड्दाखेरि चाहिँ हजुरको आफ्नो त्यो सेड्युल चाहिँ कस्तो हुन्थ्यो एउटा दिनभरिको?
मैले पाठ्यक्रमको अध्ययन हरेक दिन बिहान पाठ्यक्रमको अध्ययन गर्थेँ, अनि त्यसपछि मैले सम्बन्धित पाठको विषयवस्तुको अध्ययन गर्थेँ, अनि त्यो दिनका उद्देश्यहरू मेरो दिमागमा त्यो विषयका रहन्थे र त्यो उद्देश्य पुरा गर्नका निमित्त म आज कक्षा कोठामा गएर यो यो क्रियाकलापहरू गराउँछु र तत्पश्चात मूल्याङ्कन यसरी गर्छु भन्ने खालको खाका मेरो हरेक दिन हुन्थ्यो है। मैले कुनै पनि दिन विषयवस्तु, पाठ्यक्रम र विषयवस्तु नहेरिकन कक्षा कोठामा एक दिन पनि म पस्ने गरिनँ। अब कथम कदाचित त्यस्तो परिस्थिति आएछ भने मैले चाहिँ त्यो दिन विषयवस्तुलाई अगाडि बढाउने भन्दा पनि अघिल्लो दिनको विषयमा रिभ्यू गर्ने र नजानेका विद्यार्थीहरूलाई सपोर्ट गर्ने कुनै दिन त्यस्तो परेछ भने मेरो त्यो बानी थियो। त्यसैले मैले नै गरेको सबै ठिक हो भन्ने त लाग्दैन, तर परिणामले के देखाउँछ भने त्यसो भइरहँदाखेरि एउटा शिक्षक कतै अल्मलिनु पनि पर्दैन, शिक्षकलाई टाइम बढी पनि हुँदैन है। योजनाबद्ध ढङ्गले गइसकेपछि टाइम बढी हुँदैन, त्यो टाइम बाउन्डभित्र रहेर आफ्ना क्रियाकलापहरू सम्पन्न गरेर निश्चित उद्देश्य पुरा हुने गरी शिक्षण सिकाइ हामीले गर्न सक्छौँ र विद्यार्थीहरूले पनि बढीभन्दा बढी विद्यार्थीहरूले हाम्रा उद्देश्यहरू अनुरूप उपलब्धि हासिल गर्न पनि सक्छन्। त्यसैले शिक्षक साथीहरू त्यसरी राख्ने र अघि तपाईँले भने जस्तै आफ्ना व्यक्तिगत काम, सङ्घ सङ्गठनका काम अथवा अन्य काममा शिक्षकहरू जोडिनु राम्रो होइन। विद्यालय समयभित्र जोडिनै मन लाग्छ भने शनिबार जोडिए भयो होइन, समय विद्यालय टाइमभन्दा बाहिर जोडिने। तर त्यो बाहिर भए पनि आफूले पढ्ने, पठन पाठन गराउने एउटा म्याप बनाइसकेपछि मात्रै जोडिँदा उपयुक्त हुन्छ। नैतिकता आफूले देखाउनुपर्छ, समयमा आउने, समयमा जाने, कक्षा कोठा पनि अब बिहान आउने जाने समयहरू पनि त्यसो गरियो भने उपलब्धि पनि हुन्छ र त्यस्ता शिक्षक साथीहरूलाई समुदायले चाहिँ राम्रो रूपमा हेरिरहनु भएकै हुन्छ। हामीलाई थाहा हुन्न त्यहाँ विद्यालयभित्र रहिरहँदाखेरि है, तर बाहिर गएपछि त्यो कुराहरू राम्रोसँग सुन्न पाइने रहेछ, किनकि मैले यो स्रोत व्यक्ति हुँदाखेरि त्यस किसिमको अनुभव गरेँ र पछि साथीहरूलाई पनि यो भन्ने गर्थेँ, हेर्नुहोस् है साथी हो, समुदाय चाहिँ हाम्रो फोटो राखेको छ है, समुदायले दिमागमा छ कसले राम्रो गरेको छ कसले कमजोर गरेको छ भन्ने गर्थेँ। यही भन्न चाहन्छु म शिक्षक साथीहरूलाई।
हजुर स्रोत व्यक्तिको रूपमा 3 वर्ष महेन्द्र ज्योति स्रोत केन्द्र कतिवटा विद्यालय थियो हजुरले हेर्ने?
अब मैले कहिले 16वटा कहिले 19वटासम्म भएँ होइन, जम्मा जम्मै 32-33वटा विद्यालय पालिकाभरि थिए त्यति बेला।
यी सबै विद्यालयहरूमा हजुर पुग्नु भएको छ, समस्याहरू हेर्नुभएको छ होइन? हामीले शिक्षकका कुरा गऱ्यौँ, विद्यार्थी, अभिभावक, व्यवस्थापन समितिसम्मका कुराकानी गऱ्यौँ होइन? हजुरले हेर्दाखेरि चाहिँ एउटा राज्यले, राज्यको सबैभन्दा नजिकको निकाय, तल्लो निकाय भनेको वडा अथवा गाउँपालिका भनौँ न पालिका भनौँ होइन, त्यहाँबाट चाहिँ कस्तो खालको नीति अथवा कार्यक्रम अथवा सहयोग चाहिँ कस्तो हुनुपर्छ यो समग्र यो शिक्षा प्रणालीलाई सुधार गर्न?
अब पहिलो कुरा शिक्षकलाई मान मर्यादा र अपनत्व हुने गरी त्यहाँ व्यवहारहरू गरिनुपर्छ। त्यसमा कैयौँ पालिकाहरूमा कमजोरीहरू छन् है। राजनीतिक प्रभावका आधारमा हेर्ने दृष्टिकोण छ। सक्षम शिक्षकहरूलाई अलि ओझेलमा पारेर ऊभन्दा अलि तल रहेको टाँठो बाठो मान्छेहरूलाई अवसर दिने कामहरू पनि कैयौँ पालिकाहरूमा भइरहेको हामीले देख्छौँ। तथापि मैले त्यस्तो व्यक्तिगत रूपमा त अनुभव गर्न परेन।
त्यो पनि भइरहेको देख्न सकिन्छ, बुझ्न सकिन्छ एउटा है। त्यसो हुनाले पहिला कसैलाई काखा र कसैलाई पाखा गर्ने जुन मनस्थिति नहोस्, पालिकाहरूले त्यो किसिमको विचार गर्नु पर्यो नम्बर एकमा। दोस्रो कुरा, पालिकाले अनुगमन गर्ने कुरा, सुपरिवेक्षण गर्ने कुरा अनि विद्यालयको शैक्षिक सामग्रीहरूको व्यवस्थापन गरेर त्यसलाई प्रयोगमा ल्याउने कुरा शिक्षक साथीहरूलाई त्यो उत्साहित पनि बनाइदिनु पर्यो है। अब अहिले के छ भने कैयौँ पालिकाहरू र शिक्षकहरूको बिचमा हामीलाई अलि अपनत्व त्यति राम्रो दृष्टिकोणले स्थानीय निकायले हेरेन भन्ने खालको भावना पनि पैदा भएको छ, जुन अब यहाँभन्दा अगाडि हाम्रा शिक्षक मित्रहरूले गरेको आन्दोलनका क्रममा अभिव्यक्त भनाइहरूले पनि पुष्टि गर्छन् होइन। पालिकाले चाहिँ शिक्षक साथीहरूलाई सबभन्दा नजिकबाट एकदम मेरो त यो पालिका त मेरो हो नि, मेरा लागि यसले काम गरेको छ भन्ने किसिमले शिक्षक साथीहरूलाई चाहिँ भरोसामा लिन सक्नु पर्यो है, साथमा लिन सक्नु पर्यो। त्यो बिना शैक्षिक सुधार हुँदैन। र नीति नियमहरू पनि विद्यार्थीको उन्नतिका निमित्त शिक्षक मैत्री पनि हुनु पर्यो। विद्यार्थी मैत्री पहिलो कुरा हो, पहिलो विद्यार्थी नै हो पालिकाले बनाउँदा पनि, किनकि सिक्ने त्यही विद्यार्थी हो, बनाउने त्यही विद्यार्थी हो। र त्यसलाई बनाउनका निमित्त उपयुक्त खालको शिक्षा नीति त्यहाँ बनाउनुपर्छ। जस्तै यहाँलाई भनिहालौँ, शिक्षा समिति हुन्छ हरेक स्थानीय निकायमा होइन। शिक्षा समितिमा बसेका मानिसहरूले शैक्षिक योजना बनाउनु पर्यो नि त पालिकाको। कति पालिकाहरूले शैक्षिक योजना बनाउनु भएको छ, अनि त्यो शैक्षिक योजना बनाउने निकायको रूपमा परिभाषित जुन पालिकाको शिक्षा समिति हुन्छ, अनि त्यो पालिकाको शिक्षा समितिमा को को हुनुहुन्छ, उहाँहरूले कस्ता कस्ता मान्छेहरूलाई ल्याएर त्यो नीति बनाउनु भएको छ, त्यो कुरा धेरै शिक्षकहरूलाई थाहा छैन है। बनेको छ भने पनि कागजी रूपमा बनाएको छ, त्यो कार्यान्वयनको चरणमा धेरै कम छ, छँदै छैन म भन्दिनँ है, उहाँहरूले बनाउनु भयो होला। तर त्यो हाम्रो पालिकाको शिक्षा समितिले बनाएको योजनाहरू यो छन् है यो वर्षका लागि भनेर त्यो विद्यालय तहसम्म आएको देखिँदैन। उहाँहरूले कार्यक्रम सञ्चालन गर्दा यो शिक्षा समितिको होला भनेर हामीले अनुमान गर्न सक्छौँ, तर यो छ प्रत्येक शिक्षकले थाहा पाउनु पर्यो नि त त्यो कुरा त। त्यो त्यहाँ ल्याउने कुरा पनि त्यो समितिले गरेको जस्तो लाग्दैन एउटा। दोस्रो कुरा, त्यो समितिमै रहने शिक्षक साथीहरू पनि अलिकति हरेक पालिकामा आफ्नो आफ्नो दल सम्बन्धलाई नै ल्याउने गरिन्छ। त्यहाँ विज्ञताको त्यति राम्रो चाहिँ व्यवस्थापन भएको छैन। आफ्ना मान्छेलाई ल्याउने अनि उसले राजनीति पनि गरिदिने भयो होइन। अलिक राम्रै राम्रो अनुभव भएका शिक्षक साथीहरूलाई लगेर राख्दाखेरि पालिकालाई हानि हुन्छ जस्तो मलाई लाग्दैन। तर उहाँहरूले त्यो चाहिँ जुन पार्टीको भए पनि, किनभने नितान्त शिक्षामा लाग्ने मान्छेले त आफ्नो पर्फर्मेन्स दिनका निमित्त नि त निष्पक्ष भएर काम गर्छ नि त होइन।
जुन पार्टीको भयो नि। हो हो गर्दैन।
ऊ भोटका लागि त काम गर्दैन नि त, एउटा विद्वत बन्नका लागि पनि त्यो नैतिकताले नि नदेला नि त। त्यो खालको चाहिँ धेरै पालिकाहरूमा देशभरिको यसो अनुभव सुन्दा होइन, पत्रपत्रिकाहरूमा हेर्दाखेरि स्वार्थ गाँसिएका कुराहरू मात्रै देखिन्छन्। पालिकाले त्यही किसिमले चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ। र अनुगमन अनि सुपरिवेक्षण र शिक्षक सहायता, शिक्षक सहायता अन्तर्गत मैले भन्न खोजेको तालिमहरूको व्यवस्थापन गर्ने, अब पाठ्यक्रमका प्रबोधीकरणहरू गर्ने, पुरस्कृत चाहिँ गरेका छ पालिकाले है, त्यो अनुगमन गरेर त्यो राम्रो काम छ। तर दण्डित गरेको पाइँदैन होइन। आवश्यक पऱ्यो भने दण्डित पनि गर्नुपर्छ है, जागिर खाने होइन, तर उसलाई नसियत दिने काममा पालिका पछाडि पर्नु हुँदैन भन्ने लाग्छ। एक दुईवटा केसहरू त अब हाम्रो पालिकामा पनि भएका छन् होइन, धेरै प्रयास पनि गरेका छन् साथीहरूले होइन, अहिलेको पालिकामा रहनुहुने साथीहरूले गर्नुभएको छ, तर त्यतिले मात्रै पुग्दैन भन्ने हो।
हुन्छ गुरु, हामीले विशेष गरी पछिल्लो समयको 2081 को एसईको रिजल्ट यो बहस हुनुपर्थ्यो, तर यो विषयलाई लिएर अझ हाम्रो पालिकामा चाहिँ अझ कमजोर स्थिति, परिणाम कमजोरतर्फ उन्मुख भएको विषयलाई लिएर विविध विषयमा कुराकानी गरियो। अन्तिममा केही छ भने?
अब यो शैक्षिक क्षेत्र निकै फराकिलो छ, व्यापक छ होइन। हामीले एउटा नितान्त निश्चित समयमा केही विषयवस्तुलाई लिएर गरेको मनमा लागेका कुराहरू मैले व्यक्त गरेँ, मेरो अनुभवले भनेको हो। म कसैप्रति, कुनै शिक्षकप्रति वा कुनै व्यवस्थापन समिति, कुनै प्रधानाध्यापक वा अन्य निकायप्रति मेरो कुनै पनि आग्रह पूर्वाग्रह होइन। मैले देखेको कुरा यो राखेँ, यहाँहरूले यो जतिले सुन्नुहुन्छ उहाँहरूलाई पनि त्यही अनुरूप बुझ्नका लागि मैले अनुरोध गर्न चाहन्छु एउटा। र दोस्रो कुरा, यो तपाईँको स्टुडियोमा यो पोडकास्ट जुनको अवसर दिनुभयो, तपाईँहरू दुवैजना मेरो विद्यार्थीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि सन्दर्भ समय मिलेमा यस्ता बहसहरू गर्दै जाउँला, कुराकानीहरू गर्दै पनि जाउँला, किनकि समय छ होइन।
हो, र बहसहरू गर्नु पनि पर्छ।
यसको निमित्त यहाँहरूलाई धेरै आवश्यक पनि ठान्नुपर्छ, किनकि कुनै न कुनै ढङ्गबाट कहीँ न कहीँबाट बोलिएन भने यथास्थितिवादीमा नै रहन्छ होइन।
हो
सकारात्मक सोचको कमी छ, यसलाई सकारात्मक सोचका साथ अगाडि बढाउनुपर्छ। र आजको जुन हाम्रो कुराकानी छ यसले हामी रहेको पालिकाको चर्चा हामीले बढी गऱ्यौँ। समग्र देशको स्थिति अन्य पालिकामा पनि अवस्थाहरू यस्ता छन्, हामीले नजिकबाट देखेको पालिका भएको हुनाले त्यसको सुधारकै निमित्त यो प्रयास हो हाम्रो अन्यथा पनि होइन।
हो हो हो।
आगामी दिनमा अब त्यही भन्न चाहन्छु म।